माघे संक्रान्तिको अवसरमा चौबिसे गाउँपालिकाको फलामेटारमा धार्मिक मेला र भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। स्थानीय त्रिवेणी खेलकुद विकास समितिले त्रिवेणीमा आइतबारदेखि भलिबल खेलको आयोजना गर्दैछ। प्रतियोगिताको प्रथम पुरस्कार राशि 1,22,222 रहेको छ। यस्तै दोस्रो पुरस्कार 66,666 र सेमी फाइनल प्रवेश गर्ने टिमलाई खर्च बापत 20,000 रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगिताका लागि विभागीय सहित 8 टिमको सहभागिता रहनेछ। आयोजक त्रिवेणी खेलकुद विकास समिति, नेपाल प्रहरीको रानी विराटनगर, मोरङको बेलबारी तमोर करिडोर स्पोर्टिङ, एपिएफको पक्कली, गुनियाहाङ तमु समाज मकालु सङ्खुवासभा, कोशी प्रदेश ट्रेनिङ सेन्टर लगायतका टिम रहने खेल आयोजक समितिका संयोजक रोशन भण्डारीले जानकारी दिनुभयो। यो ठाउँ धनकुटाको छतर जोरपाटी गाउँपालिका र तेह्रथुमको छतर गाउँपालिका सीमाबाट बग्ने तेलिया खोला, चौबिसे र साँगुरीगढी सीमाबाट बग्ने छरुवा खोला र तमोर नदीको सङ्गममा पर्छ। त्रिवेणी हिन्दू धार्मिक ग्रन्थ वर्णित पवित्र धाम मध्येको एक मानिन्छ। मकर सङ्क्रान्तिका दिन त्रिवेणीको पवित्र जलमा स्नान गरे छाला सम्बन्धी रोग निको हुने विश्वास छ। त्रिवेणीमा नुहाएर हंसमोरङमा रहेको शिवालयमा दर्शन गरे रोगव्याधबाट मुक्ति, सुख शान्ति, समृद्धिका साथै मनोकांक्षा पूरा हुने विश्वास रहेको स्थानीय गोविन्द बस्नेतले जानकारी दिनुभयो। धार्मिक मेलामा 5000 श्रद्धालु उपस्थित हुने स्थानीय बजार व्यवस्थापन समितिका सदस्य उमेश कार्कीले जानकारी दिनुभयो। श्रद्धालुहरूको सुविधा र सुरक्षाका लागि आफूहरू प्रतिबद्ध रहेको मेला आयोजक समितिका संयोजक हर्कबहादुर खड्काले बताउनुभयो।